सो होइन गाइज, हामी चाहिँ यहाँ राज दाईको घर झरेको छौँ। राज दाई र म यो सुन्तला टिप्न लागेको। हेर्नु है सुन्तलाहरू यति धेर छ कि, यति धेर छ कि सबै राज दाईहरूको होइन त राज दाई? अँ अलिकति रहेछ बुटुटु
तर फलेको छ है।
फलेको रहेछ हौ त, यत्रो यत्रो बढ्न पनि है।
त्यो यहाँ हेर्छ कि
घर दाई यो तपाईँहरूको? ओके दाई, भन्नै पर्दैन नि, म आइहाल्छु नि दाईको घर त। सुन्तला त्यहाँको चाहिँ यति धेरै टिपेर लग्ने, यति धेरै लग्ने कि होइन, फाला फाल्दैछ क्या सबै टिपेर लग्ने। अब जस्तै काममा
को त कहाँ राख्यो त्यो?
मैले राखेको थिएँ त, ल्याउँदै रहेको नि मैले। के ल्याउँछु न
है, कहाँ राखेको?
ऊ भर्याङ ल्यायो बिना पनि।
सुन्तला। अहिले त हामी सुन्तलाको बोटमा आएको छौँ होइन गाइज।
मैले मेरै
टट्टा फलिरहेछ त,
यता तल्लोपट्टिबाट लाने।
भर्याङ लगाएँ त मैले।
लाउनु पर्यो, लाउनु पर्यो दाइ। ल
यो के भएर मरेको यार।
मल पानी पुगेन होला।
ऐट ल टट्टा फलेको छ है गाइजहरू, खाने भए आउनुहोस् है चोखुमतिर।
त्यो त यस्तो फल्छ यार यसपालि त यार। यो बोटको खराब भएछ क्या।
ए सुन्तला टिप्न दाइले चाहिँ यहाँ भर्याङ लगाउँदै हुन्छ होइन। डिलमा हो नि त दाइ, डिलमा।
डिलमा
अँ एकपट्टिको डिलमा हो के हो? कोल्टे हो दाइ,
हुन्छ,
थाम्छ,
पक्रिनै पर्छ होला है।
पक्रिनुपर्छ दाइ।
एकछिनमा विचार गर्छु।
हो ल विचार गरेर भन्नु है। ए थाम्दैन कि क्या दाइलाई?
कोही मरेर ऊ थाप्नुपर्छ है, ऊ कुर्तो।
झोला पो ल्याउनु पर्छ।
सो हामी चाहिँ होइन टिप्दैछौँ सुन्तला, कस्तो दामी दामी छ क्या, रातो रातो मिठो गुलिया रहेछ, मैले चाखिसकेँ। दाइ चाहिँ त्यहाँबाट टिप्दै हुनुहुन्छ भर्याङ लगाएर। दाइ यता हेर्नु त, हात हल्लाउनु त, कता हो तपाईँ? अप्ठ्यारो गरेर के। अब यहाँबाट चाहिँ मैले कसरी अठाउनु?
होइन,
फेरि म झर्ला है।
पुटुङटुङ दाइले फालिदिनुहुन्छ, म यहाँबाट मुनिबाट च्याप च्याप समात्छु।
आमाले एउटा झोला ल्याउनै पर्ने हो क्या खास।
हान्नु हान्नु।
या ए या या
यी यी। अनि म चाहिँ यता भर्याङ मुनि बसिरहेको छु, उता यो टोपीमा चाहिँ उता ट्याप ट्याप समातिरहेको छु क्या टोपीबाट। अनि फेरि माइक चाहिँ तल झोला ल्याउनु जानुभएको छ अप्ठ्यारो भएर।
चोखुमको सुन्तला बेस्ट हो क्या भाइ, देखिँदैन।
अरे छेलिहाल्नु रहेछ दाइको दामी भिडियो बनाइदिउँ भनेको त, त्यो नदेखेको क्या दाइ फेरि सुन्तलाको बोटमाथि टुप्पीमा चढ्दो क्या। दाइले धन्न थामेको नि यो रुखले।
बलियो छ नि त।
के भन्छ दाइ, यहाँ स्कुलबाट चाहिँ आउँदैन टिपी खानु? स्कुलबाट चाहिँ आउँदैन टिपी खानु?
अब खासै त्यत्रो अहिले बच्चाहरूले हात हाल्दैन,
ज्ञानी भएछ बच्चाहरू है।
हाम्रोतिर चाहिँ अहिले त्यस्तो छ। अब धेरै ज्ञानी भइसक्यो हाम्रो। हेर न कस्तो लट्ठो।
यो रुखमा पनि दामी के है दाइ, दामी के पुरै सुन्तलाले रुखै बगाइदिएको हो, सबै यतापट्टि ढल्काइदिइरहेको छ।
त्यो बोटै भाँचिन आँट्यो है।
राम्रो फल्नु पनि थोरै फलेको भए पो त हुन्थ्यो नि, राम्रो यत्रो धेर हो। म यस्तो सुन्तला नि त धनकुटामा देखेँ क्या, तलदेखि माथिसम्म हुने रहेछ क्या, पुरै फुल जस्तै। राइट।
गयो कमी।
पुरै यो आधी क्यारेट भइसक्यो, हामीले चाहिँ आधी क्यारेट टिपिसक्यौँ। यो चाहिँ यो झुम्पामा चाहिँ दुईवटा तिनवटा चार पाँचवटा छ, टिपेर राख्नुपर्ने हुन्छ।
ऊ
आइस
हुन्छ नि खै ऊ सबै बाटोमा अब हामी कहाँ हुन्छौँ। ल जाऊ जाऊ जाऊ, छुनु पाउँछ उसले, कहाँको छोरा हो नि त। दाइले गरेन त आज अन्त नि हेर त।
एउटा बोट चाहिँ राख्नुपर्छ।
यो बोट चाहिँ राख्नु क्या।
यसमा त टन्न फलेको छ नि सुन्तला त।
यो ऊहरू ढाल्नुपर्छ, त्यो खिरोहरू पनि।
पिरो त ढालिदिनु हुन्छ, त्यो केही काम छैन।
हाल्ने है, अहिले झारिदिनु
बाख्राले खान्छ होला, साँच्ची काटेर लड्नु न कान्छालाई भनेर।
खान्छ बाख्राले।
काम नलाग्ने बोट के हो? ए होइन,
खुब रहेछ।
सानोमै काटिदिनु पर्ने कि यस्तो त। अस्ति बिलियो फलेको थियो र अस्ति।
कति ऊ फलेको थियो,
त्यो दुईवटा
हामीले नफले।
त्यसमा पनि फलेको छ, एक दाना छ त्यसमा, दुई दाना छ।
लगेर रोप।
सर्दैन त्यो त, के को सर्छ यो?
कलमी हुनुपर्ने है यस्तो।
होइन कलमी हुन्छ त, हाम्रो त धाराको कलमी नै हो त, यसपालि फलेको छ त हाम्रो।
कलमी हुन्छ नि ऊ यिनीहरू।
तर धेरै चिसो चाहिँदो रहेछ क्या माटो। हौ त्यो चाहिँ काटिदिनु न,
खोइ खुकुरी।
उता छ त, काट्नु न। उयो छ हौ खुकुरी खुट्टामा सुकाउँदै लान्छ क्या त्यो, यो टुप्पोबाट सुक्दै आएको चाहिँ सबै सुकाउँछ।
खै अब हुँदैन होला।
आमा सुन्तला त लास्टै टिप्यो हौ, टन्न एक क्यारेट सुन्तला सुन्तला सुन्तला।